भिडियो मात्रै बनाएर हुन्छ, पकाउने ठाउँ थाहा छैन।
मान्छे भाइलाई चाहिँ नि बिन्दास घोटी घोटी धोइदिएको। के भन्न चाहनुहुन्छ?
त्यहीँको लागि
दाम्पत्य जीवनको शुभकामनाहरू त के भन्ने होइन?
यस्तै हो ल। तम्बा है तम्बा, यो साथीहरू डोकोभरि छ तम्बाहरू चाहिँ। Hello everyone, welcome back to vlog. नाम्चेल नमस्ते। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र आजको वेदरको भन्नुपर्दा चाहिँ एकदम धुम्मिरहेको छ, घाम चाहिँ लागेको छैन। र आज चाहिँ म यहाँ सोनु प्लस गोपीको फागुन 9 गतेको बिहा छ अनि त्यसमा सघाउनुको लागि जाँदैछु। र फर्स्ट डे फर्स्ट भ्लग आज म तपाईँहरूलाई देखाउँछु हाम्रो गाउँमा चाहिँ कसरी बिहे गर्छ, मतलब कसरी कसरी स्टार्ट हुन्छ, स्टार्टिङ तपाईँहरूलाई म देखाउने छु। र हाम्रोमा सुँगुर काटाइ हुन्छ, रोटी पोलाइ हुन्छ। र यहाँ तपाईँहरूलाई अर्कोजना देखाउँदैछु, मेरो निसाल दाई हुनुहुन्छ उहाँ चाहिँ। र यहाँ चाहिँ हाम्रो बडी हुनुहुन्छ, हिसाब गर्दै हुनुहुन्छ तल बोजू। यो चाहिँ हाम्रो बोजूको पसल हो। निसाल दाई आउनु है सुँगुर काट्नु छिटो। र साथीहरू, यो चाहिँ हाम्रो सुन्दर पास्टर रान्टार हाम्रो गाउँघर हो। र बिहे घर चाहिँ यहाँनिर। र बिहेको लागि तयारी स्टेजहरू बनाउनुको लागि दाइहरू लिएर आउँदै हुनुहुन्छ। र यता चाहिँ हाम्रो आमाहरू रोटी पोल्दै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउने छु। र फाइनली साथीहरू हेर्नु होला सेलरोटी गाइज, वा कस्तो दामी भएछ। कति बेलादेखि पोल्नु भएको सेलरोटी चाहिँ?
10 मिनट जति बेला।
10 मिनटमा यत्रो धेरै पोलिसक्नु भएको? कस्तो फिलिङ्स भइरहेको छ त हौ अनि बिहे खानु पाउँदा, रोटी पोल्नु पाउँदाको?
एकदम रमाइलो नि हो, रोटी पोल्नु पाउँदा त झनै खुसी, झन् बिहे खानु पाउँदा त अझै खुसी।
ल नमस्ते।
त्यसले बुनु फुपूको गम्बुट फा।
र यहाँ हाम्रो एकदम गाउँको ठुलो बडा राम्री मान्छे बोजू मुखिया हुनुहुन्छ।
अलिक अलिक।
हेलो, म बोजू।
बोजू हो, उहाँ चाहिँ बेहुलीको बोजू हो। ए चिनाउनु बिर्सेछु, यता चाहिँ बेहुलीको माइजू, यता कृष्ण कुमारी मुखिया, उहाँ पनि यता रोटीमा व्यस्त हुनुहुन्छ। कस्तो फिल भइरहेछ त काकी तपाईँलाई रोटी पोल्नु पाउँदा?
एकदम गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ। र यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, आमाले रोटी पोल्दै हुनुहुन्छ।
अनि
र यहाँ स्पेसल हाम्रो कल्पना काकी पनि हुनुहुन्छ। यो रोटी पोल्दाको फिल
कल्पना हजुरले ठिक बनाउँदैन।
कस्तो फिल भइरहेछ रोटी पोल्नु पाउँदाको अनुभव?
धुवाले कति गाह्रो भइरहेछ।
बेहुला र बेहुलीलाई के भन्न चाहनुहुन्छ?
बेहुला बेहुलीलाई चाहिँ अब छिट्टै
छिटो आऊ बिहेमा भन्दै, जन्ती छिटो आऊ भन्दै,
बिहेमा आऊ। जन्ती लिएर आऊ,
चाँडै जन्ती लिएर आऊ, यहाँ ढिलो नहोस्,
चाँडै जन्ती लिएर आऊ, ढिलो नहोस्, जाडो बेला हुँदै।
यो चाहिँ के अरे निमन्त्रणा चाहिँ हाम्रो गोपी प्लस सोनु शेखर काका र नोर्देन काकाको लागि हो। ल गाइजहरू, तपाईँहरू रोटीहरू पोल्दै गर्नु होला, म अब चिया खाजाको व्यवस्था गर्छु।
Okay, bye bye.
कसको बिहे हुन आँटेको छ?
फुपूको फेरि पनि मेरो पनि लाग्छ।
तेरो पनि बिहे हुन्छ? कहिले?
भोलि भन।
भोलि।
सोमु दिदी, सोमु फुपू र गोपी फुपू छिटो आउनु होला भन त। ओके बाई गरिदेऊ। र यो चाहिँ भान्सा डेराहरू हो साथीहरू। फर्स्ट डे चाहिँ यस्तै हुन्छ। यो चाहिँ हाम्रोमा चाहिँ यसरी नै बनाउनु छौँ। अनि चाहिँ डेरा भान्साहरू यो चाहिँ खाना बस्नको लागि रेडी तयार गर्दैछौँ। एकदम चिसो छ। र यता हाम्रो काकाहरू पनि डेरा बनाउनुमा व्यस्त हुनुहुन्छ। र यो चाहिँ पकाउने ठाउँ हो।
होइन, भिडियो मात्रै बनाएर हुन्छ, पकाउने ठाउँ थाहा छैन।
निसाल दाई हुनुहुन्छ, उहाँ चाहिँ एकदम छुच्चा मेन हुनुहुन्छ। अनि उहाँले गाली गर्दै हुनुहुन्छ मलाई।
साथसाथै मेरो पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
उहाँको पनि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला साथीहरू। शुभ रागी छ। अघि पोलिसक्नु भएको छैन? गाछे तपाईँले देख्न सक्नुहुन्छ कत्रो झेगा यो। आमामामामामा।
त्यहाँ अलिकति थिएछ नि, म त भाग भागमा होला भनेर त्यही निकालेर।
अब यता चाहिँ के छ हौ खबर?
रोटी पोल्दा हात यस्तो भइरहेछ नि।
रोटी पकाउने हाम्रो काकी आमाहरू चाहिँ इधर हुनुहुन्छ।
बाहिर त हावा चलेर अलिक आँखा पिरो भएर म त पिरो झन्डै मरेँ त अनि।
हावा चलेर यहाँ आँखै देख्दैछैन
भित्र त पिरो अनि उताबाट आएपछि त वात्तै सबै उचाल्दा जस्तै गर्छ नि।
सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने,
होइन, सुँगुरको मासु होइन यो।
सुँगुरको मासुमा पल्किने।
पानी छिटाएको यहाँ।
पानी एउटा एउटा छिटाउँदो रहेछ है पानी त।
ऊ त्यो तेलले बोल्नु। ल है, रोटी लिनुहोस् है बुनुजी।
आज बोजूजी चाहिँ
ऊ त्यसले त।
ल साथीहरू यहाँ हेर्नु होला, फाइनल्ली हामीले चाहिँ रोटीहरू पनि पोलेर स्टोर गरेर राखिसकेको छौँ। यो चाहिँ 9 गते बिहेको लागि हो र तपाईँहरूलाई देखाउँदैछु म रोटीको थाक चाहिँ यस्तो छ।
देखाउँदैछ होला हौ बहिनी, त्यो सबै तल हिलो भए चाहिँ।
रोटी चाहिँ यसरी पोलेर भुइँमा स्टोर गरेर राखेको छौँ हामीले।
त्यो मैले हेर्नु सारा यतिको ठिकै हुन्छ, हेर्नु है।
आदि अझै पोल्दै हुनुहुन्छ।
मासु त तल र तैँले पछि
के गर्नु दादा, दुःख रहेछ। के गर्छ
र यता यो चाहिँ होक्तम्बा है, होक्तम्बा यो चाहिँ फिला बेहुला बेहुलीलाई कि मामा माइजूलाई हो?
मामा माइजू?
यो चाहिँ मामा माइजूको लागि होक्तम्बा रेडी हुँदैछ गाइजहरू। र त्यो सुँगुर कटाइ स्टार्ट हुँदैछ मासु।
माथि छ हौ, ठुलो रहेछ।
र यहाँ डोकोमा नि स्टोर भइरहेको छ। यो डोको चाहिँ बोकेर हिँड्नु पर्थ्यो सूर्य दाई मासु।
म कहाँ पुग्ने त भोलि पर्सि बहिनीहरूले
र यो चाहिँ माउली फिला रेडी हुँदैछ।
चेलीहरूले पो बोक्ने।
हाम्रो गाउँघरमा चाहिँ कल्चर यस्तै हो, के भन्छ भने माउली फिलाहरू दिनुपर्छ मामा माइजूलाई। अनि अब पर्सिको बिहेको लागि मासु काटेर स्टोर गर्नुपर्छ र सामानहरू यसरी। र यहाँ चाहिँ बेहुलीको बहिनी कान्छी बहिनी हो जस्मिन याता। अनि यता भित्र हुनुहुन्छ काम गरेर चिया खाने मान्छेहरू।
हजुर। झक्ले कान्छी,
र यहाँ चाहिँ बेहुलीको दाजु दोलोक त्रिलोक अनि फोलोक चाहिँ इधर फोनमा व्यस्त है।
ओइ कान्छी, झक्ले अन्त तार्ने यहाँ।
हम चाहिँ इधर काम कर रहे है, अदरक काट रहे हूँ। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ फाइनली हाम्रो इथुङको बोजू, राम्री बोजू, प्यारी बोजू, सुन्दरी बोजू।
राम्री अरे, म नराम्रीलाई राम्री बोजू रे।
अनि बिहे आयो त 9 गते कस्तो फिल भइरहेछ बोजू?
राम्रो भएको छ बे त, राम्रो भएर त म आएको त, नभए कहाँ आउनु।
अनि अब बिहेमा पुरा नाच्ने होला नि त सोल्टीहरूसँग होइन?
सोल्टी ज्यू भन्दै नाच्ने नि म त।
सोल्टीसँग धान पुरा नाचेछ होइन बोजू?
सुब्बाहरू आउला नि चकमा बुवाड हो तुम्बा पो।
तुम्बापु हो, तुम्बापु। तुम्बापु बोजूको लागि एउटा तुम्बापु ल, बोजूको लागि एउटा रोजी।
ल ल, मलाई एउटा रोजी।
र चाहिँ हामी यसरी आगो बालेर यहाँ मासु पनि उमाल्दैछौँ।
यस्तो नाचिदिन्छु कि म
फर्स्ट डे फर्स्ट भ्लग हो हाम्रो।
नाचिदिन्छु म। नातिनीको बिहेमा ननाची कहिले नाच्नु, होइन अन्तरे?
ओए तेरो त आधी स्याउ भएको मोबाइल पो रहेछ।
स्याउवालामा खिचिरहेको छु।
निसाल दाई
अर्काको स्याउवाला मोबाइलमा त हट्टा जस्तो भिडियो खिच्दो रहेछ। मलाई लाज भयो, लाज भयो।
यो चाहिँ खिचिनस् है
स्याउवाला मोबाइल बोकिरहेको छ, स्याउवाला
खिचेको।
यो।
र गेट चाहिँ हाम्रो यहाँ रेडी हुँदैछ।
मोबाइल बोकिरहेको।
अहिलेलाई यस्तो छ कि यो बनिसकेपछि खिच्नुहोस् ल। अहिलेको अवस्था मात्रै यस्तो हो भरे।
ला
यो अस्ति 15 हो होइन?
ल साथीहरू, अब चाहिँ हामीले फर्स्ट भ्लग चाहिँ फर्स्ट डे चाहिँ यसरी नै हामीले कामहरू गरेर बितायौँ। र अब सेकेन्ड डे र थर्ड डे भिडियोहरू पनि अवश्य ल्याउनेछु। त्यतिन्जेलसम्मको लागि मेरो भिडियो हेरिदिनु होला। कस्तो लाग्यो हाम्रो wedding video? Thank you watching for my video. मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। धन्यवाद। Love you all.